बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको उद्घाटन गर्न तम तयार। बाइलाइन। बाटो बनाउनु छ, सडक चौडा पार्नु छ, विकासका पूर्वाधार बढाउनु छ। यसैले हामीले यातायातका साधन अझ भनौँ ढुवानीमा सहजता ल्याउन भित्र्याएका छौँ महँगा ट्रिपर। धेरै भारवहन क्षमताको ट्रिपरले ढुवानीमा सहजता पनि ल्याएको छ। कमाई पनि राम्रै भएकाले ऋण पान गरेर ट्रिपर किन्ने व्यवसाय पनि बढेका छन्। तर तपाईलाई थाहा छ, नेपालका विभिन्न भूभागमा अत्याधिक गतिमा दौडिरहेका ट्रिपरको ठक्करबाट यो मुलुकमा छोटै समयमा 1100 भन्दा बढी मान्छेले यमलोक यात्रा गर्नु परेको छ। पछिल्लो समय त ब्याक गियरमा आउने ट्रिपरले मान्छे मारेको मारै छ।
एक बारको जुनी ट्रिप्परको पाङ्रा मुनि, आक्रोशको आगोमा अराजकताको घिउ, कालो मुस्लोमा खरानी बन्यो करोडौं सम्पत्ति। कहिल्यै सकिएन सडकमा लासको खेती।
माघ 14 गते बिहान मोरङको सुन्दर हरैचामा 11 वर्षीय लक्ष्मी ढकाल विद्यालय जान टिफिन जोहो गर्दै थिइन्। टिफिन किन्न घर पारीको पसल हिँडेको लक्ष्मी ढकाल न घर फर्किन् न विद्यालय पुगिन्। उनको जिन्दगीकै अन्तिम क्षण बन्यो। ट्रिपरको ठक्करले घाइते लक्ष्मीलाई अस्पताल पुर्याउनु पर्ने थियो, तर ब्याक गियरमा ट्रिपर आयो, च्याप्यो लक्ष्मीलाई भन्छन् स्थानीय। अर्थात् बस्तीमा ट्रिपर ज्यान मारा बन्दैछ।
एक नम्बर प्रदेशको मोरङ जिल्ला, त्यहीको सुन्दर हरैचा वडा नम्बर 3। माघ 14 गते एकाएक अशान्त बन्यो। कारण थियो पछिल्लो समय नेपालभर सञ्जाल बनाइरहेको यातायातको साधन ट्रिपर। इन्द्रपुर बोर्डिङ स्कुलमा अध्ययनरत 11 वर्षीय लक्ष्मी ढकालको जीवन निल्यो ट्रिपरले। क्षणभरमै गाउँ शोकमग्न भयो। माघ 5 गते लक्ष्मीका बुवा चुडामणि ढकाल पनि सवारी दुर्घटनामा घाइते भएका थिए। खुट्टामा चोट लागेका चुडामणिलाई थप उपचारका लागि अस्पताल लैजाने तयारी भइरहँदा छोरीको दुर्घटनामा निधनपछि शोकको सागर जम्यो। ठुलो बुवा लेखनाथ ढकाल कहाँ बसेर पढिरहेकी लक्ष्मी बिहान स्कुल जाँदा टिफिनमा चटपटे बनाएर लैजाने मुडमा थिइन्। प्याज काटिन्, धनियाँ काटिन्, चटपटे तयार गरिन्। त्यसपछि उनलाई आलु चिप्स चाहियो। ठुलो बुवाले दिनुभएको 20 रुपियाँ लिएर चिप्स किन्न सडक पारी पसलमा गइन्, तर फर्केर आउन सकिनन्। ठुली आमा पवित्रा ढकालले छोरी सडकमा लडिरहेको देखिन्। कुदेर छोरी उठाउन पुग्दा लक्ष्मी जीवित थिएनन्।
अनि म त चाउचाउ ल्याइदिएको थिएँ हिजो, चाउचाउ मिसाउनु भयो भन्दा नैन मम्मी चिप्स पनि चाहिन्छ भनेर अब जबरजस्ती हिँडेकी के चिप्स किन्नलाई।
लक्ष्मीकी आमा विदेशमा छिन्, अझ भनौँ विदेश हिँडेकी उनी लामो समयदेखि सम्पर्कमा छैनन्। बुवा माघ 5 गते मोटरसाइकल दुर्घटनामा परी घाइते छन्। विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका लागि सोमबार भर्ना भएका छन् र मृत्युको मुखमा पुगेकी लक्ष्मीलाई ट्रिपरले ठक्कर मात्रै दिएन, घाइते बालिकालाई ब्याक गरेर मारियो।
एकपल्ट हानेर
एकपटक हावाले भेटाएको बच्चा ड्याक्साएर बच्चा मार्छ भने त्यो
ब्रेक गरेर हानेर मारेर हिँडेको।
पक्रेर ल्याउनुपर्छ उहाँहरूले, अनि हामीलाई देखाउनुपर्छ, अनि उहाँहरूलाई हामी छोडिदिन्छ।
जिन्दगी कुनै पनि भवितव्यमा परेर सकिन सक्छ, ढिलो चाँडो न हो, तर यहाँ त ट्रिपर चालकले अब ब्याक गियरको सहारामा कसैको जिन्दगीमाथि हमला बोले। तब जनमनमा आक्रोश बढ्ने नै भयो। आक्रोशित स्थानीयले क्षणभरमै आक्रोशको आगो दन्काए, त्यसमा घिउ थपे, मट्टीतेल पेट्रोल छर्किए। अधैर्य बनेको समुदायले क्षणभरमै 7वटा ट्रिपरमा आगजनी गरे। विराटचोक विराटनगर सडक खण्ड स्थित बेलीपुर नजिक सिसौँ गाछीमा बालिकालाई ठक्कर दिएर ट्रिपर भाग्यो।
तर नजिकैको रुखमा ठोकिएको ना 3 ख 3355 नम्बरको ट्रिपरमा स्थानीयले पेट्रोल छर्केर आगजनी गरे। दुर्घटनापछि जम्मा भएको भिडले क्षणभरमै सडक नियन्त्रणमा लिए। त्यो रोडमा गुडिरहेका अरू ट्रिपरमाथि पनि बदला भावमा आवेश पोखे। विराटचोक पश्चिम सलकपुर र गोठगाउँमा स्थानीयले सडकमा यातायात अवरुद्ध गरे। त्यही क्रममा को 1 ख 5843, को 1 ख 5684, को 1 ख 6563, को 1 ख 5407 र ना 3 ख 4587 नम्बरको टिपर पनि खरानी बनाइदिए। आगोले जलेको एउटा ट्रिपरको नम्बर पहिचान हुन बाँकी छ। ब्याग गरेर ट्रिपरले लक्ष्मी ढकालको जीवन सिद्ध्याउन अपराध ठानेन। त्यसै गरी आक्रोशित स्थानीयले क्षणभरमै करोडौं लगानी भएको ट्रिपर खरानी बनाउँदा कुनै गल्ती मानेन। आक्रोशको बजारमा अराजकताको आगो दन्किरह्यो, सडकमा शव तेर्सिरह्यो।
ट्रिपर व्यवसायमा ठूलो लगानी छ। यसले दिएको सुविधा र ट्रिपरमा गरिएको लगानी मुनाफामै छ। तर मानवीय क्षतिको सङ्ख्या एकपछि अर्को बढ्दै गएपछि यो व्यवसायमा चुनौती थपिएको छ। प्रसङ्ग बाँकी नै छ। अत्यधिक गतिमा हुइकिने ट्रिपरका कारण सर्वसाधारणको जीवन क्षति भइरहेको छ। घरबाट बजार निस्कँदा अनि किनमेलमा जाँदा, बालबालिका विद्यालय जाँदा पनि सडकमा ट्रिपर देख्दा जनमानस उकुस मुकुस बन्छ। कारण हो बढ्दो दुर्घटना, दुर्घटनामा जोडिएको ट्रिपर र मानवीय क्षति। ट्रिपर दुर्घटना बढेपछि गाउँ बस्तीमा आक्रोश बढ्दैछ। यसको पछिल्लो घटना पटाक्षेप भएको छ सुन्दर हरैचामा, जहाँ जनताले भेटे जति ट्रिपरमा आगो झोसे।
मोरङको विराट चोकदेखि विराटनगर पुष्पलाल चोकसम्मको सडकमा ट्रिपरको डरलाग्दो गतिविधि अत्यधिक नै थियो। सडक बिगारेका मात्र थिएनन् ट्रिपरले। ट्रिपर आउँदा सडक छेउमा नागरिकलाई ज्यान हत्केलामा राखेर भागौं भागौं जस्तो हुन्थ्यो। ट्रिपर आएपछि साइकल पाखा लाग्नुपर्ने, अन्य सवारी साधनले पनि छेउ लागिदिनुपर्ने अवस्था थियो। सर्वसाधारण त ट्रिपर देखेपछि यमराजकै भाइ आयो जसरी डराउँथे। मोरङ ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार यो सडक खण्डमा मात्रै चालु आर्थिक वर्षमा 11वटा दुर्घटना ट्रिपरकै कारण भएको थियो र 3 जनाले ट्रिपरकै कारण स्वर्गलोकको टिकट काट्नु परेको थियो। माघ 14 गते सोमबार बिहान 9 बजे सुन्दर हरैचामा लक्ष्मी ढकालको ट्रिपरको ठक्करले मृत्यु भयो। लक्ष्मीको मृत्यु भएको 3 महिना अगाडि उदयपुरकी महिलाको सुन्दर हरैचा 2 मा दुर्घटना भयो। स्कुटरलाई पछाडिबाट ठक्कर दिएर 3 मिटरसम्म घिसारेपछि उदयपुर रौतामाई नगरपालिका 2 की 35 वर्षीय गीता कटुवालको उपचारका क्रममा मृत्यु भयो। मंगिर 5 गते सुन्दर हरैचा वडा नम्बर 7 नेता चोकमा ट्रिपरकै ठक्करले ग्रामथानका 61 वर्षीय मोती शाह गम्भीर घाइते भए। विराट चोकबाट विराटनगर आइरहेको ट्रिपरले ठक्कर दिँदा शाह घाइते भएका हुन्। ट्रिपरको ठक्करबाट भएका दुर्घटनाका यी पछिल्ला उदाहरण हुन्। यसअघि पनि यस्ता थुप्रै दुर्घटना भइसकेका थिए, कारण ट्रिपरकै ठक्कर थियो।
गरेर मारेर हिँडेको हो। बच्चा लडेपछि ब्याक गरेर मार्यो, मारेर हिँडेपछि टिफरलाई ब्याक गर्दै मोटरसाइकल ब्याक गर्दै जाँदा तल गएर टिफर साइड लाएर लडायो। लडाएर आफू निक्लेर आफू चोर कि चोर भन्दै ड्राइभर भएको।
सहमति बिना जबरजस्ती चाहिँ दमन गरेर चाहिँ फोर्स युज गरेर जनतालाई गोली हान्ने आदेश सुद्धा दिइसकेको छ। यहाँनिर जनता मार्न आएको हो कि प्रहरी शान्ति सुरक्षाको लागि आएको?
जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघ 14 गतेसम्म 11वटा दुर्घटनामा ट्रिपर जोडिएको छ। दुर्घटना हुने स्थान समेत अधिकांश विराटनगरको पुष्पलाल चोक सुन्दर हरैचा सडक खण्ड अन्तर्गत भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको कार्तिकमा सबैभन्दा बढी दुर्घटना भएको छ। कार्तिकमा 3वटा दुर्घटना भयो, एकजनाको मृत्यु भयो भने 3 जना घाइते भए। ट्रिपर देखियो कि मेरै ज्यान लिन दौडिरहेको छ जस्तो उकुस मुकुस हुन्छ सर्वसाधारणहरूलाई।
हाम्रो ज्यानको मतलब छैन, हामीहरूलाई हतियार चाहियो चाहियो चाहियो।
ट्राफिक प्रहरीका अनुसार ट्रिपर चालक कम उमेरका हुनु अनि जीर्ण सडकमा तीव्र गतिले गैर जिम्मेवारीपूर्ण तरिकाले चलाउँदा दुर्घटना बढिरहेको छ। ट्राफिक प्रहरी 1 नम्बर प्रदेश कार्यालयले बिहान 9 बजेदेखि 10:30 बजेसम्म, बेलुकी 3 बजेदेखि 4:30 बजेसम्म र शुक्रबार बिहान साबिक बमोजिम बन्द, दिउँसो 12 बजेदेखि 2 बजेसम्म ट्रिपर सञ्चालनमा रोक लगाएको छ। यद्यपि सडकमा ट्रिपर आतंक घटेको भने छैन। सर्वसाधारणलाई ट्रिपरले मार्न लखेटिरहे जस्तो लागिरहन्छ, किनमेलका लागि केही बेर सडकमा हिँड्दा पनि।
सडकमा सब तेर्स्याएर आक्रोशित भिडले शासन व्यवस्था नै हातमा लिनु उचित होइन, तर हुलले शासन गरेको ठाउँमा रुलको कुरा कसले गर्ने? क्षणिक आवेगमा सिङ्गो समाज अधैर्य बन्दा भोगिएको यो नियतिको क्षतिपूर्ति र राहत के होला? प्रसङ्ग बाँकी नै छ। साँघुरो सडक, बाक्लो बस्ती, सडक छेउमा विद्यालय अनि बढ्दो ट्रिपरको सङ्ख्या। ट्रिपर जस्तो बढी भारवहन क्षमताको सवारी साधन हाँक्ने चालकका लागि उही सामान्य कानुन, कम उमेरका युवा चालक, सामान्य क्षतिपूर्तिमा कसैको जीवन लिँदा पनि उन्मुक्ति। किन अब हत्या करार हुने यस्ता घटनामा संलग्न चालकलाई लाइसेन्स दिँदा कडाई नगर्ने? यस्ता घटनामा संलग्नको लाइसेन्स किन नखोस्ने? के अब लाइसेन्स र चालकबारे सोच्ने बेला भएन र? सुन्दर हरैँचाका सर्वसाधारणले साँघुरो सडक र विद्यालय क्षेत्रका कारण बालबालिकाको चाप भएका क्षेत्रमा ज्यानमारा ट्रिपर सञ्चालनमा रोक लगाउन माग नगरेका होइनन्। ट्रिपरकै कारण दर्जनौं दुर्घटना साक्षी नै थिए। ट्रिपरले लक्ष्मी ढकालको ज्यान लिएपछि सर्वसाधारणले आइन्दा सडकमा ट्रिपर कुद्न नदिने बताएका छन्। बालिकाको ज्यान गए लगत्तै सयौं सर्वसाधारणले 7वटा ट्रिपरमा आगो लगाए। स्थानीय निशान्त चापागाईलाई पनि ट्रिपरले ठक्कर दिएको थियो। ठक्करपछि घाइते उनलाई तत्कालै ब्याक गरेर मारियो। त्यसयता त्यहाँका सर्वसाधारणले पटक पटक ट्रिपर आवागमनमा रोक लगाउनु पर्ने बताए। ट्रिपर सञ्चालन हुने समय पनि तोकियो, तर त्यसको पालना नहुँदा सर्वसाधारणको ज्यान कत्लेआम भइरह्यो।
यो जो नानी आज बितेकी छन् एउटा बालिका, ती बालिका हाम्री छोरी हुन्। के आफूलाई पर्दा आफ्नो छोराछोरीलाई यस्तो घटना हुँदा, मृत्यु हुँदा मात्रै आफू दुखी हुने, सबैको सहयोग जुटोस् भन्ने, अर्काको हुँदा चाहिँ पराई भन्ने होइन। तर आज यहाँ लाखौँ जनताहरू आज बिहानदेखि नै विराट चोक माथि चोकदेखि यो तल हरैँचासम्मकै जनताहरू यहाँ आतङ्कित भइरहेका छन्। उनीहरू एउटा दुःखको घडीमा छन्।
ट्रिपरको ज्यादती खपि नसक्नु छ। ट्रिपर बाहेक अन्य सवारी साधनका चालक पनि ट्रिपर आतंकले पीडित छन्। कुनै हालतमा ट्रिपर आवागमन रोक्ने स्थानीयको दाबी छ। बालबच्चा सडक वारपार गर्दा पनि ट्रिपर आइपुग्यो कि भन्ने डर हुन्छ। स्कुल पठाउँदा पनि चयनले सास फेर्न पाइएन।
यति होइन, यसका बाउ सबै जो आउँछ त्यो मर्छ, जो आफू अडिर भएर डह्रो भएर गाडी चलाउन आउँछ त्यो मरे भन्दा हुन्छ। कुरो त्यो हो। र हामी सर मार्मिकमा छौँ, हामीहरूले छोराछोरी पढाउन सुरक्षित पाएनौँ।
सर्वसाधारणको माग सुनवाईका लागि स्थानीय प्रशासन गम्भीर बन्न जरुरी छ। 18 फुटको बाटोमा अत्याधिक गतिका साथ ट्रिपरको म्याराथन धावक जस्तो रेसका कारण सर्वसाधारणको जीवन क्षति भइरहेको छ। सडक त बिग्रिएकै छ। जिल्ला प्रशासन कार्यालय मोरङले विराट चोकदेखि विराटनगरसम्मको सडकमा ट्रिपरलाई रोक लगाउने सङ्केत पनि गरेको छ। यद्यपि व्यवसायीको माग ट्रिपर चलाउन पाउनुपर्छ भन्ने छ, तर बालिकाको मृत्युपछि चाहिँ ट्रिपर रोक लगाउनु पर्ने विषयको बहस बढेको छ।
अब नहुनुपर्ने दुर्घटना घट्यो। यो दुखनीय दुर्घटनाको लागि हामी एकदम यो दुर्घटनाको लागि हामी अब एकदम दुखी छौँ र शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। जहाँसम्म यो टिप्परको अराजकताको विषय कुरा छ, यो यहाँ मात्रै नभएर मुलुकका अन्य ठाउँमा पनि टिप्परले गर्दा अलिकति दुर्घटना हुने, यसले चाहिँ नि उद्दण्डता मचाउने भन्ने किसिमका गुनासाहरू बेला बेलामा हामी कहाँ पनि आएका हुन्।
र विराटनगर विराट चोकदेखि पुष्पलाल चोकसम्मको बाटोमा टिप्पर बन्द गर्नुपर्छ भनेर समय समयमा विभिन्न निवेदन पनि हामी कहाँ प्राप्त भएको अवस्था हो। र फेरि टिप्पर व्यवसायीको तर्फबाट पनि यो बाटामा हामीले टिप्पर चलाउन पाउनुपर्छ भन्ने किसिमको कुरा पनि आएको थियो। सायद यो घटनाले अब हामीलाई अलिकति पाठ पनि सिकाउँछ होला।
प्रमुख जिल्ला अधिकारीले शान्ति सुरक्षा कायम गर्न बेलेपुरदेखि विराट चोक र सुकुना मार्गसम्म निषेधाज्ञा जारी गरिएको भए पनि कुनै पनि बल प्रयोग नगरिएको बताउनुभयो।
घटना भइसकेपछि उत्तेजित भिडहरूले अलिकति अराजकता हुन सक्ने, शान्ति खलबल्याउन सक्ने सम्भावनालाई हेरेर हामीले निषेधित क्षेत्र घोषणा गरिरहेका छौँ र त्यो निषेधित क्षेत्रमा यो सभा जुलुसहरू गर्न पाइँदैन, अलि अराजकता मचाउनेलाई नियन्त्रण लिने प्रयास गर्छौँ। हामी सुरक्षा फौज बलियो मात्रामा परिचालन गरेर अगाडि बढिरहेका छौँ र सम्बन्धित सरोकारवालाहरूको माग के हो, उहाँहरूका कुराहरू के के हुन् त्यो सुनेर हामी छलफल गरेर त्यसबाट निष्कर्ष निकाल्ने प्रयास गर्दछौँ।
सर्वसाधारणको आरोप छ, ट्रिपरले ठक्कर दिएपछि ब्याक गियर लगाउँछ र घाइतेको जीवन सिद्ध्याउँछ। त्यसैले दुर्घटना होइन, हत्या भइरहेको छ बस्तीमा। र स्थानीयले पनि सडकमा आवेशको आगो दन्काएर करोडौंको सम्पत्ति खरानी बनाउँदा कसैको जीवन फर्केर आउँदैन। त्यसैले धैर्य संयम भएर घटना भइसकेपछि पीडितका परिवारलाई शोकलाई शक्तिमा बदल्न मद्दत गर्नुपर्छ। सडकमा शव तेर्स्याएर गरिने अराजक गतिविधि निस्तेज पारिनुपर्छ, किनभने करोडौंको धनजन क्षति भइरहँदा देशको अर्थतन्त्रमा पर्ने असर पनि चान्चुने छैन। न जीवन फर्किन्छ, मात्र करोडौं रकम विदेशिन्छ। हाम्रो देशमा ट्रिपर उत्पादन हुँदैन। नागरिकले करोडौंका ट्रिपर जलाए पनि बीमा कम्पनीले व्यवसायीलाई क्षतिपूर्ति दिन्छ। व्यवसायीले नयाँ ट्रिपर पाउँछन्, बीमा कम्पनी टाट पल्टिन्छ। नयाँ ट्रिपर किन्दा पैसा विदेशिन्छ। अर्थात् हामीले क्षणिक आवेगमा झोसेको आगोले हामी नै गरिब भइरहेका छौँ। हाम्रो नारा सुखी नेपाली समृद्ध नेपाल पनि धरापमा पर्छ। न त मरेको जीवन नै फर्किन्छ फेरि। त्यसैले आवेग होइन विवेकमा काम गरौँ। सडकमा सब तेर्स्याएर अराजक गतिविधि घटाउँदै जाउँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.